आज हामी एउटा यस्तो कथाको गहिराईमा पुग्दैछौँ जुन एउटा राष्ट्रिय सपनाबाट सुरु भएर एक व्यक्तिको व्यक्तिगत पीडामा गएर अड्किएको छ। यो कथा हो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको र यसलाई बनाउन निस्केका अभियन्ता सीताराम कट्टेल, अर्थात् हामी सबैले चिनेको धुर्मुसको। नेपालमा बाँच्ने आधार नै भेटिन। सीताराम कट्टेलले अमेरिकाबाट दिएको यो एउटा भनाइले नै धेरै प्रश्नहरू खडा गर्छ, होइन त? आखिर किन एक सामाजिक अभियन्ताले आफ्नै देशमा यस्तो महसुस गरे? नेपालका सबैभन्दा लोकप्रिय सामाजिक व्यक्तित्वमध्ये एक कसरी ऋणको यति ठूलो बोझ बोकेर विदेशमा बस्न बाध्य भए? आउनुहोस्, यो यात्रालाई सुरुदेखि हेरौँ। कसरी राष्ट्रिय गौरवको यो अभियान उहाँको लागि एउटा सङ्कट बन्यो। ल, सुरु गरौँ पहिलो खण्डबाट। यो महत्वाकांक्षी परियोजनाको सोच कसरी आयो र यसको पछाडि कस्तो जनचाहना थियो? रमाइलो कुरा के छ भने यो रंगशाला बनाउने सोच सुरुमा धुर्मुस सुन्तलीको आफ्नै थिएन। उहाँहरूले भूकम्प पीडितका लागि चार चारवटा नमुना बस्ती बनाएर जनताको मन जितिसक्नु भएको थियो। अनि जब नेपालले एक दिवसीय क्रिकेटको मान्यता पायो, आम जनता र विशेष गरी क्रिकेट प्रेमीहरूले उहाँहरूलाई नै रंगशाला बनाउन आग्रह गरे। उहाँले फेसबुकमा एउटा पोल राख्नु भएको थियो जहाँ 100% मान्छेले रंगशालाकै पक्षमा भोट दिए। अब जनताको यो सपनालाई कागजमा कसरी उतारियो र कसरी ठूला ठूला वाचाहरू गरियो त्यो हेरौँ। 2075 साल माघ 16 गते भरतपुर महानगरपालिकासँग धुर्मुस सुन्तली फाउन्डेसनले सम्झौता गर्यो। त्यो कार्यक्रम सामान्य थिएन। सोच्नुहोस् त, देशका शीर्ष नेताहरू, दुई दुईजना पूर्व प्रधानमन्त्रीहरू त्यहाँ थिए र सबैले मञ्चबाटै भने, हामी छौँ, पूरा सहयोग हुन्छ। अनि सम्झौताको बुँदा नम्बर 6 मा त झन् स्पष्टै लेखिएको थियो, यदि पैसा पुगेन भने त्यसको जिम्मेवारी फाउन्डेसन र महानगरपालिका दुवैले लिनेछन्। त्यसपछि त पैसा उठाउन एउटा ठूलै धनधान्याञ्चल महायज्ञ लाग्यो र प्रतिबद्धताको त बाढी नै आयो। यहाँ हेर्नुहोस् त, सरकारी निकायहरूबाटै मात्र करिब 51 करोड रुपियाँको बाचा गरिएको थियो। बागमती प्रदेशले 30 करोड, भरतपुर महानगरले 16 करोड 75 लाख। सुन्दा त लाग्थ्यो अब पैसाको कुनै कमी हुँदैन। तर वाचाहरू गर्नु एउटा कुरा हो, त्यसलाई पूरा गर्नु अर्कै। अब सुरु हुन्छ ऋणको पासो, जब ती वाचाहरू भुक्तानीमा बदलिएनन्। यो अङ्कले नै सबै कथा भन्छ। महायज्ञमा जम्मा 59 करोड रुपियाँ उठ्ने बाचा भयो, तर फाउन्डेसनको हातमा आयो जम्मा 9 करोड 41 लाख। यो खाडल कति ठूलो छ कल्पना गर्नुहोस् त। यहीँबाटै हो सङ्कट सुरु भएको। र सबैभन्दा ठूलो धक्का त सरकारी निकायहरूबाटै लाग्यो। 30 करोड दिन्छु भनेको बागमती प्रदेशले दियो जम्मा 3 करोड, अनि 16.75 करोडको बाचा गरेको भरतपुर महानगरबाट पनि करिब आधा अर्थात् 8 करोड 5 लाख मात्रै आयो। यो त परियोजनाको ढाड भाँच्ने काम भयो नि, होइन र? अनि यसको सीधा असर के भयो? निर्माण सामग्री किनेको पैसा तिर्न नसक्दा 18 करोड 43 लाखको ऋण लाग्यो। यही एउटा रकम हो जसले धुर्मुसलाई आजसम्म लखेटिरहेको छ। अब हेरौँ, यो समस्या समाधान गर्न खोज्दा कसरी उहाँ एउटा सरकारी प्रक्रियाको भुमरीमा फस्नुभयो। तर सरकारी अफिस धाउनु अघि उहाँले एउटा महत्त्वपूर्ण काम गर्नुभयो। 2078 सालमा काम रोकिएपछि जति बनेको थियो त्यो सबै करिब 60 करोडको भौतिक संरचना र 2.5 करोडको सामान सबै भरतपुर महानगरलाई जिम्मा लगाउनुभयो। अनि सुरु भयो समिति र सिफारिसको कहिल्यै नसकिने खेल। एउटा समिति बन्छ, रिपोर्ट बनाउँछ, केन्द्रमा पठाउँछ। केन्द्रले अर्को समिति बनाउँछ अनि फेरि बल भरतपुरकै कोर्टमा फ्याँकिदिन्छ। यो चक्र 5 वर्षसम्म चल्यो। सबैभन्दा अचम्मको कुरा त मन्त्री परिषदले दुई दुई पटक 12 करोड दिने निर्णय गर्यो, तर त्यो पैसा कहिले आएन। यही दौडधुपको बीचमा एक मन्त्रालयका कर्मचारीले उहाँलाई जे भने त्यसले सायद सबै कुरा प्रष्ट पार्छ। उहाँले भने, तिमीलाई त डुबाए, सिस्टमको भाषा यही हो। यो कुनै संयोग थिएन, यो जानाजानी गरिएको थियो। यो लडाईँ खालि पैसा र कागजको मात्र थिएन। यसको पछाडि एउटा परिवारले चुकाएको मूल्य छ, जुन समाचारको हेडलाइनमा कहिल्यै आएन। त्यो तनावको चाप यति धेरै थियो कि उहाँकी श्रीमती कुञ्जनाले गर्भमा रहेको बच्चा गुमाउनु पर्यो। सीताराम आफै गम्भीर एन्जाइटीको शिकार हुनुभयो। उहाँहरूको सिङ्गो परिवारको एउटै मात्र ध्येय बन्यो, यो रंगशालाको समस्या सुल्झाउने, जसले गर्दा आफ्नो जीवन र कलाकारिता सबै रोकियो। र सायद सबैभन्दा दर्दनाक पक्ष, रंगशालाको लागि सरकारी कार्यालय धाउँदा धाउँदै उनले आफ्नै छोरीको खुट्टाको जरुरी अपरेसन समयमा गराउन सकेनन्। आज त्यसको परिणाम छोरीको एउटा खुट्टा अर्कोभन्दा 7 सेन्टिमिटर छोटो छ। एक बाबुको लागि योभन्दा ठूलो पीडा के होला र?
यही सबै पीडा र विवशताले उहाँहरूलाई अमेरिका पुर्यायो। अब हेरौँ आखिर किन उहाँहरू अमेरिका जानुभयो र अहिले उहाँहरू के चाहनुहुन्छ।
उहाँहरू अमेरिका भागेको होइन। पहिलो र सबैभन्दा ठूलो कारण थियो छोरीको स्वास्थ्य। डाक्टरले नै भने उसको जटिल उपचार नेपालमा भन्दा अमेरिकामै राम्रो हुन्छ। तर उपचार गर्न पैसा थिएन। अनि उहाँहरूले 3 वर्ष अघि नै कलाकारिताको आधारमा पाएको एक्स्ट्राअर्डिनरी एबिलिटी ग्रीन कार्डले एउटा आशा देखायो, बीमा मार्फत छोरीको उपचार हुन सक्ने।
उहाँले स्पष्ट भन्नुभएको छ, हामी भगौडा होइनौँ, छोरीको उपचार सकिएपछि हामी नेपाल फर्किन्छौँ। यो उहाँको बाचा हो।
उहाँको माग ठूलो छैन। उहाँ केवल यति चाहनुहुन्छ कि राज्यले यो आर्थिक दायित्वको समाधान गरिदियोस् ताकि उहाँहरू सम्मानका साथ फेरि आफ्नो कला र जीवनमा फर्कन सकुन्।
र अन्त्यमा एउटा प्रश्न सोच्न बाध्य बनाउँछ। जुन रंगशाला बनाउने मान्छे नै यसरी पछाडि छुट्छ, के त्यो रंगशाला साँच्चै हाम्रो राष्ट्रिय गौरव बन्न सक्ला?